चुल्ल पार्दा ती बेस्याहरूलाई राम्रो भन्छस् त मलाई किन नराम्रो किन भन्न पर्यो न? म त नराम्रै हो बोल्या हो। तिमी मुर्जीहरूको केही खाएको छैन, केही लागेको छैन, बोल्या हो। के भयो त? सुत्न गएको थिएँ र म मुजीहरू जान्थेँ कि विचार त प्लान त गराउँदै थिएँ, गएको त थिइनँ नि त म जाठी राँडी। अनि तँसँग मेरो कुन रिसी बिरा बदला थियो भन्ने कुरा बुझिस् मुजी राँडीहरू। त जति फेक आइडी लिएर आउँछस् नि तेरो स्क्रिनसट गरी गरी लगेर राखेर तिनै भगौटीहरूको लाइभ भिडियो रेकर्ड हाल्छु मैले, हेर्दै जा। त राँडीहरूले चलाएको नि म 4-3 वर्ष म चुप्प लाएर बसेको मान्छे हुँ। अति गरेपछि म वकालत गरेको मान्छे हुँ, त्यही पनि कानुनमा गएर। हिजो बिहान मेरो घरमा आएर भुतल्छु भन्दै गरेँ कि बेस्यालाई बेस्याको घरमा जाँदाखेरि भाग्न परेको स्थिति हो। चुक्कुलमा ढोकामा चुक्कुल्नलाई मुजी हो, ठुलो कुरा गर्छौ, आउँछौ यहाँ आज फेक आइडी लिएर, जाँठा जाँठी हो। गर्न दिनु ला, लाइभ रेकर्ड गरून् कि स्क्रिन रेकर्ड के बाँकी राखेको थियो र त्यो बेस्याले आफ्नो चरित्रलाई सर्लक्क नकाब लगाएर कति बोलेकी थिए। अब त हाल्छु मैले, एक एक हाल्छु। त्यो ठगको मेरै पैसा खाएर मैसँग गरेर मेरै पैसासँग लागेर मेरै छोराको बाउ खोज्नलाई हामीमाथि गरेकी होइन। अझ आत्मसम्मान र नैतिकहीन व्यक्तिले आत्मसम्मान र नैतिकताको कुराको पाठ सिकाएको होइन यही समाजलाई। किनकि मन्जु बोल्दिनँ म, त्यो बेस्यासँग हुँदा नि मलाई यस्तोमा जानै छैन, म बोल्नै चाहन्न, मलाई यो लेभलको मान्छे नै होइन, मलाई त्यहाँ बोल्न मलाई चारैतिरबाट रोकावट हुन्छ भनेको थिएँ। त्यो बेस्यालाई थाहा थियो, त्यो रन्डी पात्तरलाई जाँठो अर्कोको पैसासँग कविता मिश्रले के दिए कि भनेर लाइभमा बोल्नलाई कट्टु दिएको पुरा अर्काको पैसासँग कुरा गर्छ, आफ्नो बुढोलाई सामान गिफ्ट पठाएको कुरा, कट्टुका कुरा, अर्काको पैसासँग कुरा कट्टुका कुरा गर्ने आइमेको लेभल कुन होला? तिमीहरू सोच्यौ भ्युवर्सले? ओइ बेस्या, त्यो भिडियो हाल्छु, कट्टु पठाइ के हो भन्ने। अनि मेरो परिवारको फ्यामिलीको भिडियो फोटो उठाएर मन्जुलाई मैले जे पनि गर्छु भनेको रेकर्ड हाल्छु। हिजो बेलुका हाल्न भ्याइनँ मैले, म बिजी भएँ फोनमा भिडियो कलमा घरतिर बोल्नु परेर। पन माथि साला राँडी, अझ फेक आइडी दुनियाँ तँ राँडीहरूले जति फेक आइडी लिएर नराम्रो कमेन्ट लिन आउँछस् नि, तेरो नकाब तिमीहरूको खेतीपाती नै त्यही हो। त फेक आइडी छोरा मान्छेलाई छोरी मान्छे बनेर, छोरी मान्छेलाई छोरा मान्छे बनेर कुरा गरेर पैसा खाने बेस्या होस्, थाहा नभएको हो। निकाल्ने वाट्सएप र मेसेन्जर रेकर्ड निकालौँ त कसको गल्ती रहेछ, जसको बढी गल्ती छ त्यहाँ त्यो रेटिनी नियम ल्याप्चे लाएर ले निकालौँ त कसको गल्ती रहेछ। मदर फकको अझ ठुलो कुरा गर्छस्, अझ फेक आइडी लिएर आउँछस्, अझ फेक आइडी लिएर पठाउँछस् राँडी। जति फेक आइडी लिएर आउँछस् नि त्यति तेरो पोल खोल्ने हो, त्यति तेरो चरित्र हत्या हुने हो। किनकि तँभन्दा अरू कोही पनि छैन फेक आइडी खोल्ने र नराम्रो कमेन्ट गर्ने, अरूलाई यो लेख न लेख भनेर हत्तरपत्त सासले आवाज पुऱ्याउने तँ बेस्या, त ठग बेस्या भन्दा कोही छैन मादर चोत। तैँले हिजो यसरी नै बोलेकी थिइनेस् राँडी, आज तँलाई कपी पेस्ट गर्दा कस्तो भयो? अझै पनि सुध्रिन्नेस्, अझै पनि यो लेख त्यो लेख यो गर भनेर सिकाउँदै हिँड्छस्, अझ स्ट्याटस लेख्दै हिँड्छस्। सुस्मितालाई मैले खोजेको हो, म त्यसको घरसम्म पुगेको छु। जब मेरो सन्तानलाई पारुले माया गर्छु म भनेर बोलेको रेकर्ड छ मसँग मादर चोतहरू। अनि तिमीहरू अझ अझ लाइभमा आएर उ गर्छौ जाँठीहरू। मैले भनिरहेको छु सुध्री, मैले यिनी हरेक कुरा ल्याउन नपर्छ, तिमीहरूको इज्जतै छैन, तिमीहरू नाङ्गै भएका मान्छे हौ, सबै भित्रभित्र नाङ्गिएका हौ। अनि आफ्नो इज्जत लुकाउन सामाजिक सञ्जालमा भ्रम गरेर आफ्नो खाने भाँडो दुई मुठी घाँस बन्द हुन्छ भनेर अनि टिकटकमा आएर सती सावित्री बन्न लाज लाउन्न जाँठी हो। तिमीहरूको कारणले हो मलाई त्यति माथि उ गरेको दीपक थापाले। तिमीहरू बेस्याहरूले चाकमा औँला हालेर उचालेको थियो, ऊ बुरुक बुरुक उचालेको थियो। जाँठी बेस्या हो, मुत्नी देखाएर आत्मसन्तुष्टि लिएर मुत्नी देखाएर अनि मलाई ठोक्न लागेका बेस्याहरू होइन हौ, जाँठी भालुनी हो। ठुलो कुरा गर्छौ, अझ अझ लाइभमा आएर यो र त्यो भन्छस् मुजीहरू। त खेलाडी नबन। दिपा शर्मा हिजो पनि सासले बोल्दै थिइस्, त्यहाँ सिकाउँदै थिइस् बेस्या, सब यो भएको तेरो कारणले सबैको पर्दाफास भएको हो। त राणी बेस्याले न हिजो बाँकेको केटालाई सुख मर्न दिइस्, न माइतीलाई सुख मर्न दिएकी छेस्, न धरानको देवराजलाई सुख मर्न दिएकी छेस्। तेरो पहिले हामीलाई के भनेको थियो त्यो पनि रेकर्ड हाल्छु आज, र तँलाई के भन्छ त्यो पनि हाल्छु आज। 4-5 वटा भिडियो अपलोड गर्छु। त रुँदै कोल्लाउँदै रिपोर्ट हाल्न नजा, सुनेर बस। त्यत्रो दम हुने साहस बाउकी छोरी होस् भने मैले हालेका हरेक कुराहरू, तँ बोलेका हरेक कुराहरू आन्सरको A to Z म हाल्छु, तँ हेरेर बस्ने सामर्थ्य राख। जाँठीहरू अझ चलाउँछस् अझ। ए राष्ट्रिय नाराध्नी राणी, तँ पनि गति लियोस् बेस्या। अझ चम्सुली चाप्लुसी गर्दै हामीलाई 4-4 घन्टा हाम्रो टाइम वेस्ट गरेकी थिइनस्, तँलाई आज यही दिन आउला भनेर रेकर्ड गरेको छु। मुजिनी तेरो सबै हाल्छु। थर्काउँछस् त बहिनीलाई सुस्मिता।
रूपै सुन्दर मे।
जाँठी तेरो के अधिकार छ? तैँले पोइ भन्न पनि पाउने अधिकार छैन, छोरीको बाउ हो त्यति हो। जाँठी तैँले चलाएर लाइभ बसेकी रहेछस्, उसै उसलाई रेकर्ड पठाएका रहेछन्। त्योभन्दा पहिला म पुगेको हुँ तेरो घरसम्म। मेरो छोराप्रति दया माया देखाउनेलाई र म विरुद्ध मलाई जेल हाल्छु भन्दै, हाकिम लाएर जेल हाल्छु भन्दै हिँड्ने रन्डीका पछि म जानु नमिल्ने, खोजी गर्न नमिल्ने मादरचोत हो। त राणा राणीहरू के बुझेको छस्? त गिद्रे कतारमा बसेर मेरो नाम लिन्छ भन्छस्। त राणीले मेरो शरीरलाई कसरी बेचेकी थिइस् हेर्छेस् राणी? तैँले त होस्ट भएर हेर्छेस्? पक माकी चुतहरू हो। मेरो छोरालाई लर पोइ बनाएर राख्ने त बेस्याहरू होइन उमा गराएर लाइभमा के अरे टिकटकमा। उ गरेको दिनहरू कहाँ भुलेको छु पक। बाहिर आमा भन्न लाज लागेन तँहरूलाई? लाज लागेन? पख यहाँ म यता खोज्छु, यहाँ भेट्टाइनँ मैले। यहाँ अहिले एकछिन पछिको लाइभमा हाल्छु। कमसेकम आमा भनेर स्वार्थ लुटेर तिमीहरूको स्वार्थको लागि तिमी दुइटैले पैसा, आमा भन्नेले गाडी किन्न पैसा हालिदिए भन्थे, त्यो पैसा तिर्नबाट छुटाउन पर्यो आमालाई। अर्की भगौटीलाई नि 7.5 लाख रुपियाँ हालिदिए कि भनेकी छे, 2 लाख रुपियाँ जेलबाट छुटाउन हालिदिए कि अरे 9,50,000 हालिदिएकी छु भनेकी छे, 1500 गाडी भाडा हालिदिएको भनेकी छे। त्यो हरेक कुराबाट टाढा बनाएर हरेक कुरालाई पैसा तिर्ने नबनोस्, बरु आमा मरे मरोस् भनेर त आमालाई धकेलेको धकेले गर्छौ सञ्जालमा होइन तिमीहरू। पारुको सबै आइडी चलाएको छ दिपाले, पारुको आइडी चलाएको छ। पारुले मलाई कहिले ब्लक गर्छ कहिले अनब्लक गर्दै मेरो भिडियो हेर्छ भनेपछि त्यो त दिपा शर्माले गरिछे पक्का पनि होइन हो। अस्ति ब्लक अनब्लक गरी फेरि हिजो अस्ति साँझ ब्लक गरी मैले पनि विचार गरिरहेको छु नि त। लेख्ने ढङ्गै छैन, उताबाट लेखेर यता पठाएर उता फरवर्ड गराउँछे। त्यो आफूले जुन पारुको पैसा तिर्न नपरोस् भनेर अहिले दिपा शर्माले भित्रभित्र गेम खेलेर मोहर दिएदेखि मैले त्यसको ऋण तिर्न पर्दैन भनेर लागेका छन्। न पारुले बुझ्छे न त अर्कीले बुझ्छे हाम्री आमाप्रति सानीमाप्रति यो गरे के हो भनेर। सुन्नुभयो होला नि भिडियो, मेरो भिडियो हेरेर आउनुहोस् त। दिपा शर्मालाई को बाउ कसले खोजेको थियो र दिपा शर्माले मुद्दा वकिल कार्यालयबाट साइबरबाट मन्जु छेत्रीले मेरो छोरीको बाउ खोजी भनेर गएर उजुरी हाल्ने, पैसाको भरमा डलरको भरमा उजुरी हाल्दै हिँडे कि आइमे यो। तपाईँले स्पष्ट भन्नुभयो त्यो कुरा जुन 2 वर्ष 3 वर्ष अगाडि बाहिर आएको कुरा हो त्यो। खोइ भाइ सेयर गरिदेऊ त। अघि यहाँ रिक्वेस्ट त पठाएकी थिइन्, मैले उ गरिनँ लिइनँ।
नचलाऊ, सुध्र तिमीहरू बुद्धिजीवी हुँ भन्ने मै हुँ भन्नेहरूले ए सुधार अझै पनि भनिरहेको छु त चलाएको छन्, चलाएको छन्। त बेसेले पारु आमा भन्ने बिरामी भएर तेरो घरमा गई कि रे, तरकारी किन्ने पैसा नभएर पनि मैले पैसा किनेर मासु किन्ने पैसा ल्याएर खाएर बसेकी भनेको रेकर्ड हाल्छु आज, त्यो हाल्छु। अघि खोजेर ठिक्क पारेको छु, 4-5वटा रेकर्डहरू खोजेर ठिक्क पारेको छु। तिमीहरूको अझै नङ्गिन्छ। ए बाबा, मैले 60-70% बाँकी छ है मसँग तिमीहरूको यथेष्ट कुराहरू भनिरहेको छु। तँलाई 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 गिद्ध तँहरू जसको खान्छस् नि त्यसैको तिर्न पर्छ भनेर त्यसमाथि गद्दारी गर्ने महिला होस् शर्मा ठग। फेसबुक आइडी र टिकटक आइडी सबै दिपाले चलाएको छ। पहिलो शान्तिको चलाएको अहिले दिपा, पहिलो शान्तिले चलाएको अहिले दिपाले चलाएको। अरे आमा होइन, त्यो चाहिँ बोल्न नजान्ने, जागिर गरेको, हिजो बिहान पीडित भएको, अर्काको घरमा बसेर काम गरेर जागिर खाएकी महिला, हुर्केकी महिला, बाबुआमाको ठेगान रहेनछ होइन। अनि त्यस्तरी जागिर खाएको मान्छे एउटा सङ्घर्षशील मान्छे हो नि त, जे भए पनि त्यो ट्रेनिङ गर ड्युटीमा खट्यो भनेको एकदम हार्डवर्क हो। त्यो गरेर आफ्नै देशमा भर्ती भएर जागिर खाएको महिलालाई मैले चलाउनु हुन्न, थाहा पाओस् भनेर कविताले मैले सम्झाउन पनि सम्झाएको। बेस्या पारु राणीले त के भनी भने अस्ति लाइभमा आएर दिपालाई गलत भन् अनि गलत भन् भनेका हुन्, मैले नभन्दा आज यो गति गरे पो भन्छे, त्यो हाल्छु। यसलाई हामीले कसरी सम्झाएको थियौँ र के भनेको थियौँ भन्ने कुरा। 4-4 घन्टा हामीलाई 11 बजे र 3 बजे 2 बजीसम्म बोलेको रेकर्ड छ मसँग। तँलाई रेकर्डले धम्काएको होइन, अझै पनि सुध्री तिमीहरू आज यो दिन आउँछ भनेरै हामीले प्रमाण।